सामान्यतया एक वर्षभित्र उहाँले चाहिँ के अरे मन्त्रीहरू के अरे शपथ खुवाउने बेलामा पनि के भन्नुभएको थियो भने सब तपाईँहरूको लागि एक वर्षको हो है अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि त्यही सुना होला, उसलाई सुनाएर, तर केही साथीहरूलाई चाहिँ भन्नु भन्दाखेरि एक वर्षको लागि अहिलेलाई, अब त्यसपछि तन्किन नै सक्छ, खुम्चिन नै सक्छ, रोकिन नै सक्छ भन्नुभएको थियो। अब सामान्यतया चाहिँ एक वर्षको चाहिँ जुन कार्यकाल हो, कार्यकाल हामीले एकदम कम्फोर्टेबल्ली भन्छु मैले होइन, बिना चाहिँ कुनै चाहिँ के अरे दायाँ बायाँ उतार चढाव हेरा के अरे तलमाथि नभइकन हामी एकदम सकुशल रूपमा चाहिँ ल्यान्डिङ गरेका छौँ यो एक वर्ष। र हाम्रो अब नामै भन्छु कि चन्दाजीको प्रश्नको लागि हुनु पर्यो मात्रै गर्ने होइन। अब बजारमा कति कति हल्ला हुन्छ नि त, के के हल्ला हुन्छ, हल्लाको आधारमा सबैलाई चाहिँ तपाईँको भ्रष्टाचारी चाहिँ भन्दै अनि निकाल्दै गर्ने कुरो त कहाँबाट हुन्छ र? त्यस कारणले त्यसको पनि एउटा चाहिँ भ्रष्टाचारी ठहरिनु पर्यो। भ्रष्टाचार सम्बन्धीमा चाहिँ नैतिक प्रश्न उठ्यो भने नैतिक आधारमा चाहिँ राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। अब भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो। तर अहिले चाहिँ जसरी प्रश्नहरू आइरहेछ, मन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यूले अब जो उहाँसँग कुराकानी भयो भनेर चाहिँ फोनको डिटेल चाहिँ कुराहरू सबै बाहिर आएको छ। त्यसको आधारमा नैतिकतामाथि प्रश्न उठेर उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ। उहाँको ठाउँमा चाहिँ अर्को मन्त्री आइसक्नु भएको छ होइन। त्यस कारणले अब यो यसमा चाहिँ छानबिन होला कि नहोला, के हुन्छ भनेर चाहिँ किन नगर्ने छानबिन, त्यो राजीनामा दिएर चाहिँ सुख पाइन्छ र भन्ने टाइपको प्रश्नहरू जो गर्नुभएको छ नि तपाईँहरूले, त्यो अगाडि अगाडि नै बढ्दै जाला, कसरी जाला प्रश्नहरू होइन, सन्दर्भहरू किन जोडिएको चाहिँ प्रश्नहरू अरू पनि सँग पनि प्रसङ्ग जोडिया भन्ने चाहिँ छ। यो त हल्ला हल्लाको देश हो, भूमि सिर्जनले भने जस्तो हल्लै हल्लाको देश हो। अब चाहिँ तपाईँको त्यो के के होला भनेर चाहिँ त्यो खाँबो चाहिँ उकाएर हेर्दाखेरि खाँबोको फेदमा केही पाइँदैन भन्ने देश हो क्या यो, हो कि। त्यस कारणले चाहिँ यो हल्ला हल्लाको चाहिँ भरमा चाहिँ सरकारले निर्णय गर्ने कुरो पनि आउँदैन। तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर त्यस्तो कुराहरू छ भने हामीले त्यसको लागि चाहिँ सरकारले आँखा चिम्लनुपर्छ भन्ने कुनै स्थिति रहँदैन। त्यस कारणले चाहिँ त्यसमा चाहिँ हामी जहिले पनि अगाडि नै बढ्छौँ। अब जहाँसम्म चाहिँ प्रधानमन्त्रीको स्पेन भ्रमणको संयुक्त राष्ट्रसङ्घको चाहिँ आयोजना भएको एउटा चाहिँ प्रोग्राममा प्रधानमन्त्री जानुभएको थियो। यो त्यसको दुईवटा पाटो छ होला। पहिलो कुरो जसरी संसदमा कुरो उठ्यो, संसदमा कुरो उठाएको मान्यले आफूले चाहिँ एक खालको आत्मालोचना गर्नुभएको छ। मैले चाहिँ त्यसो भने होइन, त्यस्तो चाहिँ गरेँ भने होइन। उहाँको प्रश्न के थियो भने प्रधानमन्त्रीले मान्छे लिएर गए होइन, अनि प्रधानमन्त्री छोडेर आए भन्ने टाइपको उहाँले प्रश्न गर्नुभएको थियो। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले ज्यूको चाहिँ हाम्रो आचार विधि नै के छ, बाहिर चाहिँ जाँदाखेरि राष्ट्रपति जानु हुँदाखेरि कतिजना आउने, प्रधानमन्त्री जाँदाखेरि कतिजना आउने, अरू मिनिस्टरको त कुरै भएन, एक दुईजना एक दुईजना जाने हो होइन। हाम्रो चाहिँ सामान्यतया हाम्रो के छ भने आचार विधि राष्ट्रपति, उपराष्ट्रपति या प्रधानमन्त्री बाहिर जानु हुँदाखेरि 21जनाभन्दा बढी लामो ठुलो डेलिगेसन नगर्ने भन्ने छ। र त्यो 21जनाभित्रै चाहिँ तपाईँको मान्छेहरू जाने हो। र सम्भवतः 21जनाभित्र हामीले अस्ति निर्णय गर्दाखेरि बाहिरको मान्छे हाम्रो धेरैजसो प्रधानमन्त्री कार्यालयमा कार्यरत परराष्ट्र मन्त्री चाहिँ हुने भइ नै हाल्यो, मुख्य सचिव चाहिँ प्रधानमन्त्री जाने कुरामा भइहाल्छ, प्रधानमन्त्रीको सल्लाहकार र प्रधानमन्त्री कार्यालयको चाहिँ अन्य सल्लाहकारहरू र खास गरिकन के अरे सुरक्षासँग जोडिएका सेनाका, प्रहरीका, एपिएफका अफसरहरू तिनीहरू मात्रै सामेल हो थियो। त्यसमा कुनै चाहिँ तेस्रो नागरिक चाहिँ गएकै छैन। अनि प्रधानमन्त्रीबाट गएको मान्छे फर्कियो होला, कोही मान्छे त्यही के अरे प्रोग्रामको सन्दर्भमा चाहिँ जानुभयो होला, किनभने योभन्दा अगाडि पनि हाम्रो COP15को चाहिँ के अरे डेनमार्क कोपेनहेगनमा भएको चाहिँ यो जलवायु सम्बन्धी सम्मेलनमा पनि झन्डै झन्डै 500-700 नेपालीहरू पुगेका थिए त्यहाँ हो कि। त्यस कारणले तर त्यतिखेरको पनि प्रधानमन्त्री माधव नेपालजी हुनुहुन्थ्यो, उहाँको आफ्नो टिममा चाहिँ उही सायद 21जना थियो होला त्यतिखेर पनि।
अरू चाहिँ हामी त्यो के अरे क्लाइमेट चेन्जसँग जोडिएको प्राकृतिक स्रोत साधन समितिमा थियौँ हामी। संसदको 20 जना मान्यहरू सबै गएको हो। ठुलो चाहिँ के अरे सम्मेलन भएको हुनाले हामी गएको, अरू पनि त्यसरी धेरै गएका थिए। त्यस्तो कुराहरू पनि भइराखेका हुनसक्छ। बाँकी जसरी जो जो मान्छेहरू चाहिँ भिसा लिएर गए त्यही सम्मेलनमा भाग लिने भनेर, किनभने हामी त्योभन्दा अगाडि चाहिँ हामीले उता कालापत्थरकै कहाँ चाहिँ मिटिङ पनि गएर त्यसो प्रचार गरेर अब चाहिँ यो जलवायु परिवर्तनले जे असर पारेको छ नेपालमा त्यसको चाहिँ पनि गरौँ भनेर अलि धेरै मान्छेहरू सहभागिता हुने भन्ने चाहिँ हिसाबले चाहिँ बाहिर चाहिँ यो क्लाइमेट चेन्जसँग जोडिएका धेरै एक्सपर्टहरू, अभियन्ताहरू सबै सबै चाहिँ सामेल भएर धेरै मान्छेहरू गएका थिए। सम्भवतः त्यतिखेर पनि त्यसरी गयो, तर पछि फर्क्यो फर्केन त्यो चाहिँ पछि धेरै कुरो उठेन त्यतिखेर। तर यस बेला चाहिँ त्यो बेला त्यही अहिलेको स्पेनको प्रोग्राममा चाहिँ त्यो प्रोग्रामलाई चाहिँ मानेर अरू चाहिँ व्यक्तिहरू जान सक्छन्, ती त्यो गएका व्यक्तिहरू नफर्किन पनि सक्छन्। त्यसको लागि त छानबिन गर्ने चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी महानिर्देशालयलाई चाहिँ निर्देशन दिइसकेको छ। प्रहरीको चाहिँ तपाईँको त्यो डिपार्टमेन्टले चाहिँ यो भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छानबिन गर्नको लागि गृह मन्त्रालय भनेर गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृह मन्त्रालयले चाहिँ निर्देशन दिइसकेका विषय हो। त्यस कारण यो अब धेरै उचालेको विषय हो। त्यसको के रिपोर्ट आउँछ अब के अरे एक डेढ हप्तामा सायद त्यसको रिपोर्ट आउन सक्छ। रिपोर्ट आएपछि तपाईँहरूलाई म यही मञ्चबाट तपाईँहरूलाई जानकारी गराउँछु मैले। तर एउटा कुरा के चाहिँ सत्य होइन भने के कुरा यस्तो चाहिँ अफवाह गर्नुहुन्न कि प्रधानमन्त्रीसँग गएको मान्छे प्रधानमन्त्री लिएर गए, प्रधानमन्त्री त्यहाँ छोडेर आए भन्ने कुरा चाहिँ 16 आना भएन 32 आना गलत हो त्यो, होइन? ल अर्को दिन
मेरो चाहिँ खासमा चाहिँ सम्मानज्यू स्पेनबाट।
होइन नि, मन्त्रीमण्डल चाहिँ गठन पुनर्गठन गर्ने कुरा कहीँ प्रश्न उठाउने, मन्त्रीहरू हटाउने कुरा त प्रधानमन्त्रीको प्रिरोगेटिभ राइट हो, कुनै पनि बेला गर्न सक्छ। सन्दर्भले चाहिँ अहिले हामी एउटा समीकरणमा छौँ। समीकरणको दलहरूको बिचको पनि सहमति भयो भने सामान्यतया एक वर्षभित्र उहाँले चाहिँ के अरे मन्त्रीहरू के अरे शपथ खुवाउने बेलामा पनि के भन्नुभएको थियो भने सब तपाईँहरूको लागि एक वर्षको हो है अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि त्यही सुना होला, उसलाई सुनाएर। तर केही साथीहरूलाई चाहिँ भन्नु भन्दाखेरि एक वर्षको लागि अहिलेलाई अब त्यस पछाडि तन्किन नै सक्छ, खुम्चिन नै सक्छ, रोकिन नै सक्छ भन्नुभएको थियो। अब सामान्यतया चाहिँ एक वर्षको चाहिँ जुन कार्यकाल हो, कार्यकाल हामीले एकदम कम्फोर्टेबल्ली भन्छु मैले होइन, बिना चाहिँ कुनै चाहिँ के अरे दायाँ बायाँ उतार चढाव हेरा के अरे तलमाथि नभइकन हामी एकदम सकुशल रूपमा चाहिँ ल्यान्डिङ गरेका छौँ यो एक वर्ष। र यो एक वर्षमा तपाईँले अहिले त अलिअलि मान्छेलाई रियलाइजेसन भएको छ नि, केही गरेन केही गरेन केही गरेन भनेको मान्छेलाई चाहिँ के हुन्छ भने भिजिबल अहिले चाहिँ ट्याक्क एउटा बच्चाले चाहिँ तपाईँको भन्यो राति चाहिँ के अरे जुनेली रातमा बाबुसँग हिँडिरहेको टलक्क माथि चाहिँ आकाशमा जुन देख्यो होइन, बा मलाई त्यो जुन झारिदिनुहोस् भनेर भन्यो। त्यस्तो चाहिँ कल्पना गर्छन् हाम्रो नेपालमा हो कि। त्यसो चाहिँ बच्चालाई चाहिँ जुन मन पऱ्यो भने जुन झारिदिने जस्तो चाहिँ त्यति चाहिँ असम्भव गाह्रो कुरा पनि किन नगरायो भनेर भन्ने कुरो त प्रश्न उठिरहने ठाउँ, त्यो प्रश्नको उत्तर चाहिँ हामीसँग हुँदैन। तर यहाँहरू सबैलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भने सरकारले आफ्नो चाहिँ यो 12 महिनाको काम चाहिँ दुई तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरा चाहिँ हाम्रो अर्थतन्त्र हामी मन्त्रीमा जाँदाखेरि शपथ भएर चाहिँ मन्त्रालयमा पस्दाखेरि जे हालतमा थियो सायद मुलुक चाहिँ फेल हुनसक्छ भन्ने स्थितिमा थियो। धेरै चिजको सूचक चाहिँ नेगेटिभ थियो। आज सबै कुरा चाहिँ पोजिटिभ भएको छ। यद्यपि हामीले चाहेको रफ्तारमा अझै पनि धेरै भएको छैन, तर आयात चाहिँ तपाईँको घट्न थाल्यो, निर्यात बढ्न थालेको छ होइन। इन्फ्लेसन पनि हामीले कन्ट्रोलमा ल्याएका छौँ। यो चाहिँ अलिक विकास निर्माणको कामहरू पुँजीगत खर्च पनि गत वर्षमा केही न केही बढ्यो, हामीले बढाएकै छौँ। अब मुद्रा सञ्चित त चाहिँ छँदैछ धेरै चाहिँ के अरे अब ओभर हिटेड भइसक्यो हाम्रो चाहिँ के अरे सञ्चित कोष नै भन्ने पनि छ होइन। त्यस कारणले धेरै हिसाबले अनि उत्पादन वृद्धिको हिसाबले पनि धेरै धेरै नेगेटिभ कुराहरू या चाहिँ त्यो के अरे नेप्सेमा चाहिँ त्यो नेप्से वृद्धिको लागि चाहिँ पनि धेरै कुराहरू उठिरहेको थियो। तर एक खालको चाहिँ स्टेबल पोजिसनमा अब भल्नरेबिलिटीबाट हाम्रो इकोनोमीलाई चाहिँ हामीले माथि चाहिँ स्टेबल चाहिँ ठाउँमा ल्याएका छौँ। यो महत्त्वपूर्ण कुरा हो। डिरेल भइरहेको चिजलाई चाहिँ सडकबाट लिकबाट चाहिँ बाहिर गएको रेललाई लिकमा फर्काउनै गाह्रो हुन्छ सबभन्दा पहिलो कुरो।
त हामीले लिगबाट बाहिर गइसकेको हाम्रो इकोनोमीलाई चाहिँ लिगमा फर्काएका छौँ। अब लिगमा फर्काएपछि अब कति स्पिडमा जाने भन्ने कुरा बल्ल चाहिँ सुनिश्चित हुन्छ। अब चाहिँ त्यो स्पिडमा जान सक्छौँ हामी, त्यो ठाउँमा चाहिँ ल्याएका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यस बिचमा चाहिँ विकास निर्माणको एउटा अवधारणा हुन्छ नि, या बजेटको एउटा अवधारणा हुन्छ। यद्यपि हामीले 100% करेक्सन गर्न सकेनौँ होइन, तर बजेटिङ चाहिँ गर्दाखेरि अहिले हामीले के गर्यौँ भन्दाखेरि नयाँ नयाँ बजेट हाले हाले गर्ने, त्यो डुप्लिकेसन ट्रिप्लिकेसन तिन तहको सरकारको बिचमा त्यो कुरा चाहिँ हामीले खालको 100% रोकियो, म फेरि पनि दावा गर्दिनँ, केही न केही मिस्टेक थोरै थोरै चाहिँ तपाईँको हाम्रो लुपहरू निस्केकै छ, तर आम रूपमा बजेटको डुप्लिकेसन ट्रिप्लिकेसन सबै बन्द भएको छ। अब बिना योजना, बिना चाहिँ के अरे स्टडी, बिना चाहिँ डिपिआर चाहिँ नयाँ के अरे कार्यक्रमहरू राख्ने कुरा, ठुल्ठुलो कार्यक्रम राख्ने कुरा बन्द भएको छ। र अब बाँकी रहेको जे ठुल्ठुलो योजनाहरू हुन् त्यो योजनाहरूलाई चाहिँ त्यसको कति कार्यवधि छ त, 6 महिना होला कि 1 वर्ष, 2 वर्ष, 3 वर्ष कति लाग्ने चाहिँ स्थिति छ, त्यसलाई कति बजेट लाग्छ, त्यसको यकिन चाहिँ के अरे तथ्याङ्क या यकिन आधार हामीले प्राप्त गरेका छौँ। र विकास निर्माणको यो जुन खालको चाहिँ हचुवा पचुवा ढङ्गले चाहिँ काम गर्ने चाहिँ एउटा परिस्थिति थियो, परिपाटी थियो, त्यसलाई यसपटक चाहिँ हामीले ब्रेक लगाएका छौँ, नयाँ चाहिँ कुरा चाहिँ सुरु भएको छ। यो पनि हाम्रो विकास निर्माणको लागि, पुँजीगत खर्चको लागि राम्रो कुरा हो। दोस्रो कुरा। तेस्रो कुरा, अपेक्षाकृत रूपले हामीले यो व्यवस्थामाथि, सङ्घीय शासन प्रणालीमाथि, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जुन खालको आक्रमण भइरहेको थियो, जुन खालको हमला भइरहेको थियो, त्यो सबै चिजलाई चाहिँ हामीले प्रतिवाद गऱ्यौँ। त्यसको यथोचित चाहिँ हामीले त्यसको चाहिँ त्यसलाई चाहिँ पराजित गऱ्यौँ र अहिले मुलुक चाहिँ ठिक साइजमा आएको छ। मुलुकमा हुने यस्तो खालको हत्या, हिंसा, आतङ्क या चाहिँ यस्तो चाहिँ अस्वस्थ जे खालको परिस्थिति हो, यो चिजलाई चाहिँ हामीले खालको नियन्त्रणमा ल्याउने र यो अहिलेको संविधानलाई बचाउने कुरा, अहिलेको चाहिँ शासन प्रणाली लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ यसको सान्दर्भिकता छ, यसको चाहिँ औचित्य छ भन्ने कुरा फेरि पनि पुष्टि गर्ने काममा सरकार सफल भएको छ र त्यस्तो प्रतिगामी हरकतहरूलाई हामीले पराजित गरेका छौँ, तिनीहरूलाई निषेध बनाएका छौँ। यो चाहिँ हामीले प्राप्त गरेको अर्को ठुलो सफलता थियो, किनभने यो चाहिँ के अरे केही भएन, केही भएन, केही भएन, एकै भएन भनेर जुन खालको चाहिँ हल्ला गरेर यो प्रतिगमनको चाहिँ काममा चाहिँ केही शक्तिहरू, अराजकतावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू हौसिएका थिए, सायद तिनीहरू चिसो पानीले चाहिँ अहिले नुहाइरहेका हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थिति चाहिँ हामीले चाहिँ कायम गरेर यो पनि महत्त्वपूर्ण पोलिटिकल चाहिँ हाम्रो एचिभमेन्ट हो भन्ने लाग्छ यो सरकारको, होइन। त्यस कारणले आगामी वर्ष चाहिँ अब हामी अलिक चाहिँ तपाईँको गुड गभर्नेन्सतिर चाहिँ ज्यादा जोड दिने, गुड गभर्नेन्सतिर हामी जोड दिँदा दिँदा पनि अहिले पनि हुन सकेका छैन। र यो करप्सनसँग जोडिएको धेरै विषय ठुल्ठुलो चाहिँ कुराहरू चाहिँ हामी सुनिरहेका हुन्थ्यौँ, त्यो पनि यसपटक चाहिँ हामीले केही सफलता हासिल गरेकै छौँ भन्ने लाग्छ। त्यसलाई हुन नदिने, त्यसको चाहिँ पनपन नदिने, त्यो चाहिँ के अरे उत्पन्न हुन नदिने कुरामा चाहिँ सुरुदेखि नै हामीले गुड गभर्नेन्सको चाहिँ आधारमा चाहिँ काम गरिरहेको छौँ र मन्त्रीहरू, मन्त्रालयका सचिवहरू सबैलाई चाहिँ आफ्नो चाहिँ के अरे एक वर्षको चाहिँ टास्क टिआर दिएर यो चाहिँ यो काम गर, यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ गरेर यो कामको चाहिँ मूल्याङ्कनको एउटा परिपाटी के हो त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीसँग मन्त्रीहरूको चाहिँ मूल्याङ्कन कसरी गर्ने, मन्त्रीहरूले जे जे चाहिँ सम्झौता गरेको थियो त्यो कतिको पुरा गर्यो, कतिको राम्रो काम गर्यो, गुड गभर्नेन्समा कसको भूमिका कस्तो रह्यो, विकास निर्माणमा कस्तो भूमिका रह्यो भन्ने कुरा पनि हुन्छ। त्यो कामको स्थिति फेरि हामीले बसालेका थियौँ, पहिले बसालेको स्थिति फेरि बिचमा चाहिँ डिरेल भएको थियो, भत्किएको थियो, बिग्रिएको थियो, त्यसलाई पुनर्स्थापित गरेका छौँ। मन्त्रालयमा सचिवको चाहिँ जिम्मा, सचिव र मन्त्रीको बिचमा सम्झौता भएको छ, सचिवले के के काम गर्ने भन्ने, सचिव र सचिवको बिचमा सम्झौता भएको छ, सचिवले के के गर्ने भन्ने, यसै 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 प्रकारले चाहिँ जे जे खालको चाहिँ एउटा टिआर दिएर चाहिँ काम गराउने, एउटा निश्चित के अरे माइलस्टोनहरू दिएर चाहिँ काम गराउने, त्यसैको आधारमा मूल्याङ्कन गर्ने जुन परिपाटी हो, यो आफैमा एउटा साइन्टिफिक चाहिँ तपाईँको इभ्यालुएसन सिस्टम हो। यो सिस्टमलाई चाहिँ प्रारम्भ गर्ने काम चाहिँ हामीले फेरि पुनर्जीवित गर्ने काम चाहिँ गरेका छौँ र यसको आधारमा चाहिँ मूल्याङ्कन गर्न सजिलो र वस्तुवादी र तथ्यवादी हुन्छ भन्ने कुरा पनि हामीले स्थापित गरेका छौँ। तपाईँको प्रश्नको उत्तर यही भित्र छ होला। धन्यवाद।
मन्त्रीज्यू, एउटा